अहिले त हामीले यो लगाइराखेको मात्र बन्ने हो।
बजेटको अभावले नै यो काम रोकिने भयो होइन त?
बजेटको अभावले नै भन्नु पर्यो। अब यो सब पैसाले यो बन्छ।
ए हुन्छ।
नेताहरूले अब 2-2.5 करोडभन्दा घटी गाडी चढ्दैन, त्यति पैसा हाल्दै त्यो त मजाले बन्छ नि।
यहाँ निर्माण कार्य सुरु भएको रहेछ। पहिलाका जो संरचनाहरू थिए त्यो सबै भत्किँदै गएको रहेछ। अहिले चाहिँ नयाँ संरचना बन्दैछ, तर पुरानो स्टाइलमा बन्दैछ र राम्रो छ। आउनुहोस्, हजुरहरूलाई पनि मैले घुम्न अनुरोध गर्दछु।
त नयाँ देख्छ नि, यो त्यस्तै छ क्या।
ओहो
कि त अगाडि फेस मात्र भयो नयाँ भइदियो हुन्थ्यो, पछाडि बन्नै रहेछ भन्ने हुन्थ्यो।
ओहो, मूल्याङ्कनमा दाँत फुक्ल्या बुढी जस्तो देखिने भयो यो।
दाँत फोक्लिएको देख्थ्यो। त्यही भएर यो हप्तामा सक्ने अनुमान छ। अब हेरौँ, बाहिरको ल्याउने भनेको हो, यो ल्याएकै हो नि।
हो, ए यो बाहिरको चाहिँ ल्याएको।
दोलाखाको ढुङ्गा हो नि यो त, यस्तो ढुङ्गा। अनि अब यहाँ चाहिँ दिएन कि
ए
यो लगाइदिएको भए बेलैमा सकिन्थेछ।
ए यो जुन हामीले देखिरहेको यो दोलखाको ढुङ्गा, यो हामीले देखिरहेको
यो चाहिँ दोलखाको ढुङ्गा हो। हजुर हजुर हजुर। यो होइन,
मुनि एउटा कुवा छ, त्यहाँबाट पानी बोकेर ल्याएर यो ड्रममा सङ्कलन गरिन्छ। अनि
भनेपछि पानीको दुःख छ यहाँ चाहिँ।
राइनोसकोट छ, यतापट्टि लिगलिगकोट छ, उहाँ राइनोसकोट दरबार शाहको दरबार उहाँ देखिराखेको छ। त्यो लमजुङ भयो। बिचमा चेपे खोला छ, उताबाट मर्स्याङ्दी आएको छ।
चुना सुर्की बालुवा
चुना सुर्की बालुवा।
सेट चाहिँ हुन्न।
हजुर।
त सेट भयो भने सिमेन्ट यो माटै भयो क्या, ढुङ्गा माटो जति आयो छ त्यति नै हो क्या त्यसको आयो।
ए
पहिला राणाकालमा मास कुटेर हाल्छ त्यो नचर्कोस् भनेर, अब अहिले त्यो सम्भव पनि छैन।
हो, मासुहरू पनि मिसाउँदो रहेछ नि। हजुर।
अलि पानीको व्यवस्था छैन।
शौचालय कस्तो छ? शौचालयमा पानी छैन है।
हजुर,
अनि
अनि अलि कम छ शौचालयहरू।
भए पनि
है यसलाई चाहिँ बाहिरको नि यहीँको लाग्यो, सुरुमा चाहिँ बाहिरको लाग्यो यसो।
भीषण मन्दिर,
भीमसेन थान मन्दिर,
माथि चाहिँ कालिका मन्दिर।
माथि कालिका मन्दिर। हेर्नुहोस्, यो चाहिँ तलबाट बोकेर ल्याएर सङ्कलन गरिएको पानी रहेछ। आज भाइ विकास र म अनि अजमत र बुवा लिगलिगकोट डाँडामा जाँदैछौँ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो रामकृष्ण बस्नेत, मेरो दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 7, अलिक टाढै पर आएको म चाहिँ।
घर? हजुर। हजुर, दोलखाबाट गोर्खा बनाउन आइपुग्नु भएको छ होइन?
अब हजुर हजुर,
गोर्खाको दरबार बनाउन आइपुग्नु भएको छ। अनि हजुरहरूले यो काम गर्न थाल्नु भएको कति दिन भयो? दिन भयो कि महिना भयो?
हामीले महिनै भइसक्यो नि, यो त वैशाखमा थालेको।
हजुर हजुर
अनि बर्खामा पानी यसपालि अलि अति पऱ्यो, तलबाट बाटो ढुवानी गर्न नसरी यो काम धेरै ढिलो भयो, दसैँ अगाडि बल्ल सकियो।
हजुर हजुर। ए
त्यसपछि अनि अब यो लडेको वालहरू लगाउँदा अब यो ढुङ्गा यही त हो नि, ढुङ्गा कटिङ अब दिनमा 10 वटा ढुङ्गा पुन्न गाह्रो छ।
भनेपछि यो ढुङ्गा त यहीँको हो?
यो चाहिँ लोकल यहीँको हो,
यहीँ लोकल, यहीँ दरबारबाट निकालेको पुरानो?
होइन पुरानो होइन, यो हामीले नयाँ खानीबाट निकालेको ढुङ्गा चाहिँ लोकल यहीँको, स्थानीय ढुङ्गा हो यहाँको।
ए लोकल यहीँको हो। ए ए ए भनेपछि सबै कटिङ गरेर हातैले कटिङ गरेर निकालेर बनाउँदै हुनुहुन्छ।
पुरानो ढुङ्गाहरूको त अब त्यस्तरी कटिङै हुन्न, यस्तै खालको ढुङ्गा हो।
हजुर
यिनीहरू पनि भित्रतिर हाल्नु भयो।
हजुर।
अब बन्ने चाहिँ यसरी पाखा पनि निकालेको छ, बोक्दैछन् तल।
ए अहिले कतिजना कामदार हुनुहुन्छ यहाँ काम गर्ने?
हाम्रो त अहिले छ, आज त 13-14 जना होला, 10-11 जना हुन्छ नियमित।
ए अब यो तपाईँको कहिलेसम्म सकिएला त काम?
हाम्रो यो हप्तामा सक्ने टार्गेट हो, यो हप्तामै सक्नुपर्ने ढिलो भइसक्यो।
एक हप्तामा सकिन्छ? यो हप्तामा?
हिजो आज गएको हप्तामा सक्नुपर्ने, त्यो धेरै टाइम लाग्दो क्या यसले, त्यही भएर यो हप्तामा सक्ने अनुमान छ।
ए हजुर हजुर।
अब हेरौँ, बाहिरको ल्याउने भनेको हो, यो ल्याएकै हो नि, दोलखाकै ढुङ्गा हो नि यो त, यस्तो ढुङ्गा।
हो। ए यो बाहिर बाहिरको चाहिँ ल्याएको? ए
अनि अब यहाँ चाहिँ दिएन,
ए
यो लगाइदिएको भए बेलैमा सकिन्थ्यो काम।
ए यो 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 जुन हामीले देखिरहेको यो दोलखाको ढुङ्गा, यो हामीले देखिरहेको।
यो चाहिँ दोलखाको ढुङ्गा हो। हजुर हजुर,
ए
यो त अब जुको हिनाले काट्यो यो सक्दैन कि।
अँ ए धेरै साह्रो छ है यो ढुङ्गा।
बन्ने भयो। अब अहिले त हामीले यो लगाइराखेको मात्र बन्ने हो,
हजुर, यो लगाइरहनु भएको बन्ने भयो होइन?
यसलाई मात्र कम्प्लिट हुन्छ, अरू त सबै जस्ता जस्तै बस्छ नि।
हजुर। ए अरू वरिपरिको यो सबै जस्ता त्यस्तै बस्ने भयो यो पुरानो?
अरू हजुर हजुर, अब यसलाई फेरि अब पैसा हालेर
ए बजेटको अभावले नै यो काम रोकिने भयो होइन त?
बजेटको अभावले नै भन्नु पऱ्यो। अब यो सबै पुरातत्वमा त छ, अब नगरपालिकाले अलिक पहल गरेर पुरातत्वबाट अलिकति पैसा हालिदिएर यसलाई चाहिँ संरचना सुरु गरेपछि पुरा गरिदिए राम्रो हुन्थ्यो।
ए हजुर। अहिले हालको बजेट चाहिँ कति रहेछ यहाँको?
त्यो चाहिँ त्यति यकिन भएन, यो ठेकै परेको हो।
ए ए
अहिले चाहिँ ठेकेदार साहबलाई पनि थाहा होला।
हजुर
अब हामी त उहाँ मार्फत आएको, उहाँले यति पऱ्यो यसरी जाँदा हामीलाई त भन्दैनन्।
हजुर हजुर, ल ठिकै छ।
अनि बाँकी कामलाई बजेट हालेर गराएको भए राम्रो हुन्थ्यो।
भनेपछि तपाईँको मूल्याङ्कनमा दाँत फुक्ला बुढी जस्तो देखिने भयो यो।
दाँत फोक्लेको देख्थ्यो, अन्त नयाँ देख्छ नि, यो त्यस्तै छ क्या, कि त अगाडि फेस मात्र भयो नयाँ भइदियो हुन्थ्यो, पछाडि बन्नै रहेछ भन्ने हुन्थ्यो।
ओहो ओहो
अरू सब पुरानै छ,
फेस चाहिँ पुरानो भयो। हजुर,
त्यस्तै छ। अब पुग्ला, अब हाल्लान् नि, गाडी किनिनु भने हाल्दैन, अब गाडीमै गयो भने त के हाल्नु,
बजेट हाल्नु। ल ठिकै छ,
गाडीको पैसाले यो बन्छ।
हुन्छ।
नेताहरूले अब 2-2.5 करोडभन्दा घटी गाडी चढ्दैन, त्यति पैसा हाल्दै त्यो त मजाले बन्छ नि। सुर्कीले त राम्रो सेट भयो भने सिमेन्टभन्दा 100 गुणा बलियो हो नि, त्यसको आयो पनि हुन्न, माटो हो नि त्यो त।
हो है। हो हो हजुर।
सिमेन्टको फिक्स आयो हुन्छ, चुना सुर्की आयो पनि हुन्न क्या। भएको यस्तो बलियो छ, माथिको सबै हिँडेर। सुर्की त अब इँटाकै धुलोबाट हो, हामीले थाहा पाएको, ल्याउने भट्टैबाट हो।
इँटाको धुलो। अनि के मास सास पनि हो, मासहरू पनि मिसाउँदो रहेछ नि।
पहिला राणाकालमा मास कुटेर हाल्छ त्यो नचर्कोस् भनेर, अब अहिले त्यो सम्भावना छैन।
हजुर। ए
अहिले चाहिँ चुनै हो, चुना सुर्की बालुवा
चुना सुर्की बालुवा।
सेट चाहिँ हुन्न।
हजुर।
त्यो सेट भयो भने सिमेन्ट यो माटै भयो क्या, ढुङ्गा माटो जति आयो छ त्यति नै हो क्या त्यसको आयो।
ए के हुनुहुन्छ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ कि बाहिरबाट आउनुभएको?
हजुर यहीँको यहीँको। पहिला यो गरिन्जेल चाहिँ बाहिरको पनि थिएँ, ढुवानीमा त यतैको लगाइरहेको थियो।
ए हजुर हजुर।
अब अहिले यहीँको काम छ, किन बाहिरको ल्याउनु, जता लगाए पनि कामै हो।
हो ठिकै हो। अब हो नि, हो एकदम सही।
यहाँलाई रोजगार दिए राम्रो नि त होइन, मान्छेको भन्ने ठाउँमा आउन यहाँ यत्रो काम भयो, हामीले त काम गर्ने पाएनौँ भन्ने भावना नि हुन्छ।
हो हो
2 दिन 4 दिन जति हुन्छ यहीँको मान्छे लगाइदियो भने आएको पैसा सबैलाई हुन्छ नि त।
हजुर हजुर। ए भनेपछि त्यो नापहरू चाहिँ केही
संरचना फेरबदल भएन, मात्र सामान नयाँ प्रयोग भयो क्या।
सामान मात्रै नयाँ भयो भनेपछि बिचमा चाहिँ फेरि यहीँको ढुङ्गा प्रयोग गरिएको छ होइन त? बिचबिचमा छेउछेउमा अब बाहिरबाट ढुङ्गा ल्याए पनि।
बाहिरको दरबारलाई आयो, यसलाई चाहिँ बाहिरको नि यहीँको लाग्यो, सुरुमा चाहिँ बाहिरको लाग्यो। यसो पुनर्निर्माण गरेको जस्तो नि देखियो।
ए हजुर।
सुरुको फेरि यो सजिलो पनि छ, बलियो पनि छ। अनि फेरि अब अभियानीय समितिले चाहिँ भत्केको रहेछ, किन त्यहाँ लाउने, यो भत्केको लगाऊ भन्नु थाल्यो। राम्रो बनायो भने त पर्यटकको धेरै सम्भावना छ नि। पहिला फेरा माटो सुक्खा थियो पहिला,
अब तपाईँले त्यही स्टाइल बनाउनु खोज्नु भएको।
चाहिने बजेट हाल्नुपर्ने हो क्या।
यो चाहिँ मूलगढी भयो यता, यो भयो।
मूल दरबार यो भित्रको भयो, बाहिर सेना मेना बस्ने भए।
हजुर,
अब यसलाई चाहिँ तपाईँको जति पैसा चाहिने हाल्नुपर्ने हो क्या। नेताहरूलाई खल्तीमा हाल्दै ठिक छ कार्यक्रम।
हजुरले साइज मिलाउनु भएको त्यो सिन्काले नापेर?
हजुर,
ए
पहिलाको चलाएको नचल्ने हेर्नुहोस्।
ल हेर्नुहोस्, बाले यसरी नापी नापी चाहिँ ढुङ्गा काटिरहनु भएको छ। हेर्नुहोस्, चिनो लगाउनु भयो उहाँले।
यो होइन हजुर,
सुकबहादुर सुनार, घर यहीँ मैबल।
ए, अनि यस्तो काम गर्न थाल्नु भएको कति भयो?
यो भयो 4-5 वर्ष भयो, कहिले काहीँ अकल धकल पाए बेला गरिन्छ, अन्त त हिँड्दैन नि।
पाएको बेला गर्नुहुन्छ।
अब बस्नु छ, खेती किसान गर्ने, कहिले कहिले पाए बेला
हजुर, अनि यस्तो ऐतिहासिक ठाउँमा आफूले काम गर्न पाउँदाखेरि कतिको खुसी लागेको छ तपाईँलाई?
खुसी लागेको छ नि। अझै धेरै बजेट परिदिएर गरिरहनु पाए, बनाउनु पाए राम्रो हुन्छ नि आफ्नो गाउँठाउँ।
काम भइरहेको हुन्थ्यो भन्नु।
जे होस्, यति काम भए पनि अब तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ।
हजुर।
यो ऐतिहासिक ठाउँमा घुम्न पाउँदा म अत्यन्तै खुसी छु र त्यसैमा पनि मेरो एउटा ससुराली गाउँ र आज हेर्न पाएँ, खुसी छु, धेरै आत्मैदेखि खुसी भएको छु। यदि भगवान्ले फेरि पनि त्यो दिन दिनुभयो भने फेरि ऐतिहासिक ठाउँमा आउनेछु। यहाँ निर्माण कार्य सुरु भएर रहेछ। पहिलाका जो संरचनाहरू थिए त्यो सबै भत्किँदै गएको रहेछ। अहिले चाहिँ नयाँ संरचना बन्दैछ, तर पुरानो स्टाइलमा बन्दैछ र राम्रो छ। आउनुहोस्, हजुरहरूलाई पनि मैले घुम्न अनुरोध गर्दछु। धेरै राम्रो ठाउँ छ। यहाँ माथिबाट पनि धेरै चिजको अनुभव गर्न सकिन्छ र धेरै चिज हाम्रो पुर्खौँ राजाहरूले कसरी हाम्रो नेपाल एकीकरण गरेका थिए पृथ्वीनारायण शाहले, यहीँ बसेर पनि राम्रोसँग अध्ययन गर्न सकिन्छ। उतापट्टि राइनसकोट छ, यतापट्टि लिगलिगकोट छ। उहाँ राइनसकोट दरबार शाहको दरबार उहाँ देखिराखेको छ, त्यो लमजुङ भयो। बिचमा चेपे खोला छ, उताबाट मर्स्याङ्दी आएको छ। मर्स्याङ्दी पारी चाहिँ तनहुँ भयो। मर्स्याङ्दी यो चेपे खोला यता गोर्खा, चेपे खोला पारी चाहिँ लमजुङ छ। यहाँ बिचमा चाहिँ यो टावरमा चाहिँ हाम्रो शाहको दरबार रहेछ। धेरै राम्रो छ, खुसी लाग्यो।
मन्जिला थापा मगर।
मन्जिला थापा मगर, भर्खर स्कुलबाट आउनु भएको?
हजुर हजुर।
ए, अनि यो जुन पानीको व्यवस्था थियो, यो पानीको व्यवस्था कहाँबाट भइरहेको छ?
यो अलि मुनि एउटा कुवा छ, त्यहाँबाट पानी बोकेर ल्याएर यो ड्रममा सङ्कलन गरिन्छ। अनि
भनेपछि पानीको दुःख छ यहाँ चाहिँ।
अलि पानीको व्यवस्था छैन।
शौचालय कस्तो? शौचालयमा पानी छैन है।
हजुर,
अनि
अनि अलि कम छ शौचालयहरू।
पर्यटकहरूले के वरपर फोहोर गरेका छैनन्? जस्तै शौचालयको सहज सुविधा छैन यहाँ भनेर तिमीले भनिरहेको छौ कि वरिपरि दिसा पिसाब गर्ने त्यस्तो नि के देखिन्छ यहाँ?
त्यस्तो त देखिन्न।
ए, भनेपछि यहाँ होटलहरूमा जाने होलान् होइन उहाँहरू?
हजुर।
ए ल, धन्यवाद। हेर्नुहोस्, यो चाहिँ तलबाट बोकेर ल्याएर सङ्कलन गरिएको पानी रहेछ। यहाँ चाहिँ भाइ बहिनीहरू आएर पानी खाने गर्नुहुँदो रहेछ। बाई। यो कुन मन्दिर हो रे?
यो भीमसेन थान मन्दिर।
भीमसेन थान मन्दिर,
माथि चाहिँ कालिका मन्दिर।
माथि कालिका मन्दिर। गुड। अहिले हामी ठ्याक्कै काम अस्ताउने बेला आइपुगेका छौँ र यो दृश्य तपाईँहरूलाई म देखाउँदैछु यहाँबाट।
घाम डुब्न लागेको बेला मालहरू यसरी टल्किरहेको छ, हेर्नुहोस्। तपाईहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव कमेन्टमा दिनुहोला। कृपया यो च्यानल सब्सक्राइब गर्नुहोला।